नमस्कार आदरणीय दर्शकहरू, यहाँहरूलाई प्रस्तुत कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आज पनि म एउटा राजनीतिक संवादको श्रृङ्खला निरन्तर रूपमा अगाडि हामी बढाउँदैछौँ र त्यही श्रृङ्खला मध्येको एउटा अर्को एपिसोड लिएर यहाँहरूको सामु उपस्थित भएको छु। अब राजनीतिले निकास पाउन सकेको छैन, हुन त यो चलिरहेको छ, विवाद चलिरहेको छ, वार्ता चलिरहेको छ, एउटा समस्या समाधान गर्यो अर्को समस्या आइलाग्छ, यो निरन्तर चल्ने प्रक्रिया हो। तैपनि पछिल्लो समयमा नाकाबन्दीबाट हामी 4-5 महिनादेखि पिरोलिरहेका छौँ र आम जनताको प्रत्यक्ष जीवनमा असर परेकोले पनि विशेष गरेर मधेसी दलहरूसँगको वार्ताको विषयलाई लिएर सर्वत्र चासो छ। आज पनि वार्ता अलिकति सफल हुन्छ कि भन्ने आश थियो। संसद चलिराख्ने अवस्थामा कम्तीमा वार्ताले एउटा समाधान दिएर संसद सुचारू भएर संशोधन हुन्छ, संविधानको पहिलो संशोधन हुनेछ भन्ने आशामा नेपाली जनताहरू थिए, सायद तपाईँ पनि हुनुहुन्थ्यो, तर त्यसो हुन सकेन। संविधान संशोधनको कुरा चाहिँ नि अब माघ 7 गतेसम्मको लागि स्थगित भएको छ। यो बीचमा किन फेरि अन्तिम समयमा आएर कुरा अड्कियो? तपाईँले अनि हामीले सुनेको कुरा त आज करिब मिल्छ होला, अब आज भोलिबाटै नाका खुल्छ होला भन्ने थियो। मैले हिजो मात्रै नेपाल सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री शेरधन राईसँग कुराकानी गर्दाखेरि पनि 1-2 दिन, 3 दिन, 4 दिनभित्रमा चाहिँ कुरा मिलिसक्छ भनेर उहाँले ठोकुवा गर्नुभएको थियो। खै छाँटकाट त देखिँदैन। अब एकजना वार्ताकार जो आफू मन्त्री हुँदा सरकारमा हुँदा ताका पनि त्यो बेलादेखि अहिलेसम्म निरन्तर रूपमा मधेसी दलहरूसँग निरन्तर वार्ता गरिराख्नु भएको छ। तीन दलीय कार्यदलको तर्फबाट वार्ता टोलीका एकजना प्रभावशाली सदस्य महेश आचार्य मेरो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ खरेलजी।
मूल प्रश्नबाटै सुरु गर्छु। अब त मिल्छ कि, अब त मिल्छ कि भन्दा भन्दा अझै फेरि अड्कियो। कहाँनिर अड्कियो कुरा? किन आज फेरि आजसम्म पनि मधेसी दलसँगको नेताहरूसँगको वार्ता चाहिँ सफल हुन सकेन? के कुरामा अड्कियो?
अब केही विषयहरू चाहिँ छन् जो जटिल बन्दै गएको चाहिँ छन्, जस्तो प्रदेशको सीमाङ्कनको चाहिँ मुद्दा धेरै पुरानो मुद्दा हो, परस्पर विरोधी विचारहरूले चाहिँ जेलिएको चाहिँ मुद्दा हो। हामी त्यो विषयमा भएका मतभेदहरूलाई पनि फुकाउने प्रयत्न गरिराखेको चाहिँ छौँ। त्यसैले वार्ताको यो प्रक्रिया अलिकति पेनफुल पनि हुन्छ, लामो हुन्छ, जटिल हुन्छ। परिणाम नआउन्जेलसम्म चाहिँ हामीहरूले हमेसी भन्न सक्ने हुँदैन चाहिँ अब आजका दिनबाट चाहिँ हामीहरूले सन्तोष मान्ने आधार बन्यो भनेर भन्ने। तर मलाई लाग्छ अहिले पनि खरेलजी कि जे जति प्रयत्नहरू यो बिचमा भएको चाहिँ छ यी व्यर्थ जाँदैनन्। यसले चाहिँ एउटा विश्वासको वातावरण चाहिँ बनाउने र विषयवस्तुहरू समस्याहरूको पहिचान गर्नका निम्ति यसले मद्दत गरेकै चाहिँ छ। तपाईँले अब सरकारका प्रतिनिधिले भनेको कुरा पनि भन्नुभयो, हामी विपक्षमा चाहिँ छौँ, हामीले पनि वार्ताको सम्भावनालाई परिणाममुखी बन्ने कुरालाई हेर्दा परिणाममा पुग्न सक्ने सम्भावनाहरू देखेकै चाहिँ छौँ। र यो बीचमा आन्दोलनरत दलमा चाहिँ आबद्ध साथीहरूले पनि वार्ता चाहिँ सकारात्मक ढङ्गले अगाडि बढेको छ भनेर भनिराख्नु भएको अवस्था हो। त्यसैले परिणाम आएको चाहिँ छैन, त्यसले हामी सबैलाई चिन्तित तुल्याएको छ। हिजो वार्तामा खासै प्रगति हुन सकेन र त्यसले चाहिँ अलिकति चाहिँ नैराश्य जन्माएको चाहिँ छ, त्यो यथार्थ हो। तर फेरि पनि यो निराशाको बीचबाट पनि यसलाई चाहिँ पछाडि छोडेर हामीले फेरि नयाँ सम्भावनाको खोजी चाहिँ गर्नुपर्छ।
जस्तो दोस्रो संविधान सभापछि बनेको जारी गरियौँ संविधान हामीले असोज 3 गते, त्यो संविधानमा मधेसी जनता र मधेसको धेरै मागहरू सम्बोधन त्यही संविधानमा भएको छ भनेर कङ्ग्रेस, एमाले, माओवादी लगायत तपाईँहरू दाबी गरिराख्नु भएको छ। त्यसबीचमा पनि मधेसी दलहरूको जे जे असन्तुष्टिहरू थियो पछिल्लो वार्ताको समयमा कङ्ग्रेस, एमाले, माओवादी विशेष गरेर जस्तो नागरिकताकै विषयलाई लिएर अथवा निर्वाचन क्षेत्र निर्धारणकै विषयहरूलाई लिएर अरू अरू विषयहरूलाई लिएर एउटा सहमतिको तपाईँहरू टुङ्गोमा करिब पुग्नु भएको छ होइन त?
हो।
अहिले पनि नमिलेको विषय भनेको चाहिँ प्रदेशको सङ्ख्या र सीमाङ्कनकै विषय हो होइन त?
सीमाङ्कन मुख्य रूपमा चाहिँ मोर्चाका निम्ति उहाँहरूले सार्वजनिक रूपमा पनि भन्नुभएको छ, वार्तामा पनि भन्नुभएको छ। मुख्य विषय सीमाङ्कनकै विषय चाहिँ हो। तर एउटा ब्रेक थ्रु भएको छ खरेलजी। यसमा के हो भनेदेखि यो प्रक्रियामा मोर्चामा आबद्ध दलका साथीहरू पनि एउटा राजनीतिक समिति चाहिँ बनाएर एउटा निश्चित समय सीमा तोकेर यसलाई छलफल गरेर टुङ्गो लगाउन सकिन्छ भन्ने बाटोमा चाहिँ आउनुभएको छ। तत्काल यसका बारेमा चाहिँ एउटा धारणा लिएर चाहिँ हामीहरू बसेर टुङ्गो लगाउँ भन्ने ठाउँबाट अलिकति चाहिँ
समय लिएर
आवेगहरू अलिकति शान्त भइसके पछाडि पनि यस विषयलाई हेर्न सकिन्छ। तर यो सीमाङ्कनसँग सम्बन्धित चाहिँ बहसलाई भरपर्दो विश्वसनीय बनाउनका निम्ति यो समितिको चाहिँ टिओआर, यसको टर्म्स अफ रेफरेन्स, यसको कार्यक्षेत्र चाहिँ राम्रोसँग हामीलाई पनि भरोसा हुने गरी परिभाषित चाहिँ गरौँ, लेखौँ भन्ने।
उहाँहरूले संविधानको अनुसूचीमै यो कुरालाई चाहिँ नि गर्नुपर्छ भन्नुभएको छ नि, के हो?
उहाँहरूको तर्फबाट चाहिँ राख्नुभएको कुरा चाहिँ के हो भनेदेखि तराई मधेसमा यो चाहिँ उहाँहरूले भन्दै गरेको दुई प्रदेशको चाहिँ जुन अवधारणा चाहिँ छ, त्यो अवधारणाको चाहिँ वरिपरि समस्याको समाधान खोजिन्छ भन्ने चाहिँ विश्वसनीयता आन्दोलनरत पक्षका नाताले उहाँहरूले राख्नु चाहिँ स्वाभाविक हो। र त्यो ढङ्गले वार्ता अगाडि बढाउनका निम्ति आजसम्म जे जति चाहिँ छलफलहरू भएका छन् सीमाङ्कनका बारेमा, त्यसलाई टेकेर त्यसलाई आधार बनाएर चाहिँ हामीहरू अगाडि बढौँ भन्ने चाहिँ भनाइ चाहिँ छ।
उहाँहरूको सिधा अहिले माग भनेको मेचीदेखि कालीसम्मको अथवा झापादेखि कञ्चनपुर कैलाली कञ्चनपुरसम्मको पुरै भूभागलाई दुई प्रदेश बनाउनुपर्छ भन्ने हो, होइन त? तराईतिरको हो
अब त्यो उहाँहरूले राख्दै आएको चाहिँ माग हो चाहिँ खरेलजी, तर मलाई के लाग्छ भने
होइन? त्यसमा थप अर्को चाहिँ राज्य पुनर्संरचना आयोग अथवा समिति तिनले सुझाएका कुराहरू पनि झल्किने गरेर कतै कतै सहमति खोजौँ भन्ने पनि उहाँहरूको माग छ।
त्यति मात्रै चाहिँ छैन। तपाईँले अब यसलाई पुरै प्रसङ्गमा चाहिँ हेर्दा उहाँहरूका आफ्ना माग त छँदै चाहिँ छन्, प्रदेशहरूको संरचना कस्तो हुनुपर्दछ भन्ने। त्यसबाहेक चाहिँ उहाँहरूले भन्दै गरेको के छ भनेदेखि यो अवधिमा अघिल्लो संविधान सभामा समितिहरूले आयोगहरूले दिएको प्रतिवेदन र अहिले पनि संवाद समितिमा भएका चाहिँ विचारहरू सबैलाई चाहिँ आधार बनाएर जाउँ। यो विषयमा हामीहरू चाहिँ नजदिक चाहिँ छौँ, हामीले चाहिँ सन्दर्भ सामग्रीको रूपमा त्यसलाई हेर्न सकिन्छ भनेर चाहिँ हामीहरूले पनि भनेको हो।
रेफरेन्स बनाउनु भयो।
त्यसमा उहाँहरू क्याटेगोरिकली चाहिँ अझै केही प्रतिबद्धता चाहिँ उहाँहरूले खोजेको अवस्था हो, जुन कुरा अझै छलफल गरेर मिल्न सक्दछ भन्ने चाहिँ मलाई लाग्छ। जहाँसम्म अब प्रदेशको रचना कस्तो हुन्छ भन्ने कुरामा हामीले उहाँहरूलाई के आग्रह गर्दैछौँ भनेदेखि यो अहिले राजनीतिक समिति बनाउने सहमतिमै प्रदेशको चाहिँ प्रारूपलाई चाहिँ हामीहरू परिभाषित गर्ने प्रयत्न नगरौँ, तर एउटा विश्वासको वातावरण चाहिँ बनाऊ। आखिर प्रदेशको रचनामा चाहिँ विवादहरू जहाँ जहाँ चाहिँ छन्, यसले तराईलाई छुन्छ भने तराईलाई, पहाडलाई छुन्छ भने पहाडलाई, यी सबै सन्दर्भलाई चाहिँ विचार गरेर हामीहरूले सहमतिमा समाधानका उपायहरू के हुन्छन् भन्ने कुरामा चाहिँ निष्ठापूर्वक यो प्रक्रियामा सहभागी हौँ भन्ने हो।
एउटा कुरा नि, जस्तो मधेसी दलहरूले मागे जस्तो पूर्वदेखि पश्चिमसम्मको टक्क काटेर दुई प्रदेश चाहिँ दिन सकिँदैन भन्ने कुरा निष्कर्षमा चाहिँ तीन दल पुगेको छ, हो?
मैले यसलाई यसरी राख्नु पर्दछ। म के भन्छु भनेदेखि सहज हुन्छ हामीलाई भोलि पर्सि पनि वार्तामा बस्नका निम्ति। प्रदेशको सीमाङ्कनका बारेमा जे मतमतान्तरहरू चाहिँ छन्, जे आशाहरू चाहिँ छन्, जे अपेक्षा छन्, जे माग छन् र जे सम्भावना चाहिँ छ, त्यो अहिले कार्यदलको यो बैठकमा अथवा समिति निर्माण गर्ने चरणमै पुरा गर्ने प्रयत्न गर्यो भनेदेखि विवाद हुन्छ। यो विषय चाहिँ तपाईँलाई कस्तो हो भनेदेखि समिति बनिसके पछाडि राजनीतिक सहमतिको आधारमा छलफल गरेर टुङ्गोमा चाहिँ पुर्याउँदा अहिले पनि मैले भने जब चाहिँ अलिकति आवेगहरू चाहिँ शान्त हुन्छन्, सारा देशको मनस्थिति, सबै जनताको मनस्थिति पनि यति गरेर देशमा चाहिँ समस्याको समाधान हुन्छ भनेदेखि ठिकै छ, यो गरेर जाउँ भन्ने बाटोमा जाइन्छ र अलिकति व्यावहारिकता सत्तामा बसेको चाहिँ राजनीतिक दलहरूलाई पनि, प्रतिपक्षमा बसेको राजनीतिक दललाई पनि र आन्दोलनरत पक्षहरूले पनि व्यावहारिक चाहिँ बाटो र सम्भव अहिले के हुन सक्दछ भन्ने कुराको खोजी गर्न सकिन्छ।
तपाईँहरूसँग कार्यदलसँग चाहिँ नि मधेसी दलहरू अब वार्ता गर्नुको औचित्य छैन भन्नुभयो नि।
अब त्यो उहाँहरूले भन्नुभएको चाहिँ छ, तर अब वार्ताको विकल्प चाहिँ हुँदैन लोकतन्त्रमा, संवादलाई हामीले निरन्तरता दिनुपर्दछ। यो पनि साँचो।
उहाँहरूको अघि म क्लियर बुझौँ है तपाईँसँग, तपाईँ कार्यदलमै भएको कारणले उहाँहरूले मागेको कुरा चाहिँ दुई प्रदेशकै कुरा हो, त्यो कुरा अहिले सम्भव तपाईँहरूको तर्फबाट भएन, त्यसकारण विफल भयो, त्यसकारण आज संशोधनको प्रस्ताव पनि अगाडि बढेन, पारित हुने अवस्था पनि आएन।
हजुर, त्यो यो छुट्टा छुट्टै कुरा हेर्नु, यसलाई छुट्टा छुट्टै गर्नुपर्छ। म तपाईँलाई स्पष्ट पार्ने कोसिस गर्छु। यो संविधानमा संशोधनको चाहिँ विषय अगाडि नै नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वको सरकार भएको बेलामा प्रस्तावित भएको हो र यो प्रस्तावित गर्दा नेपाली काङ्ग्रेस एमाले र माओवादीका साथीहरूले नेतृत्व पङ्क्तिले पनि तपाईँलाई संविधान सभाको अन्तिम अन्तिम बैठकतिर संविधान जारी हुने बेलामा यी विषयलाई चाहिँ हामी संविधान संशोधन गरेर संविधानमा चाहिँ राख्छौँ र संविधानलाई परिमार्जन गर्छौँ भन्ने प्रतिबद्धताको पृष्ठभूमिमा आएको हुनाले यो जसरी प्रस्तुत भएको छ यसका भाषाहरूमा कहीँ केही परिवर्तन गर्नुपर्छ भने त्यसमा गर्नका निम्ति पनि हामी तयार छौँ भन्ने ढङ्गले यो एउटा निष्कर्षमा पुग्ने चरणमा चाहिँ छ। तर यसलाई पनि मधेसी मोर्चामा आबद्ध दलका साथीहरूको चित्त बुझ्दै गरी परिमार्जन गरेर यसलाई अगाडि बढाउँ भन्ने चरणमा हामी चाहिँ छौँ। अरू केही विषयहरू चाहिँ छन्, उहाँहरूसँग वार्तामा
त्यो चित्त बुझाउँ भनेको अब दुई प्रदेश उहाँहरूले मागे अनुसारकै दिने हो या बाटो के हो त?
होइन, मलाई कम्प्लिट गर्न दिनुभयो भने म भन्छु।
ल भन्नुहोस्।
यो दुईटा विषय चाहिँ समानुपातिक समावेशी सहभागिताको हक मौलिक अधिकारमा सुनिश्चित गरेर देशका विभिन्न वर्ग र समुदायको महिला, दलित, आदिवासी, जनजाति, थारूहरू, मुस्लिमहरू थुप्रै चाहिँ तपाईँलाई वर्गको समानुपातिक समावेशी सहभागितालाई सुनिश्चित गर्ने मुद्दा चाहिँ छ, त्योसँग जोडिएको छ। समानुपातिक भन्ने कुरा छुटेको चाहिँ थियो, त्यसलाई हामी चाहिँ परिमार्जन गरेर राख्छौँ भनेर संशोधन प्रस्तावित भएको छ। यसमा क्लस्टरहरू धेरै भएर यसलाई कार्यान्वयन गर्नका निम्ति अप्ठ्यारो पर्छ भन्ने उहाँहरूको भनाइ चाहिँ नै छ। यसमा उहाँहरूले कुनै लिखत आफ्ना तर्फबाट प्रस्तावित गर्नुभएको चाहिँ छैन। हाम्रो स्पिरिट बुझेर तपाईँहरूले यसलाई परिमार्जन गर्नुहोस् भन्ने उहाँहरूको आग्रह हो। दोस्रो विषय निर्वाचन क्षेत्र कसरी निर्धारण हुन्छ भन्ने विषयमा चाहिँ छ।
होइन, यसमा करिब एउटा आइयो।
यसमा
म आज आम जनताको तर्फबाट महेश आचार्यलाई सोध्न चाहन्छु कि के भयो भने यो संविधान संशोधनको लागि मधेसी दलहरूले जसरी आज पनि संसद बहिष्कार गरे नि, बहिष्कार नगरिकन ताली पिटेर ताली ठोकेर संशोधन हुनेवाला छ, के भयो भने बाटो के हो?
यसलाई तपाईँले तीन चरणमा बुझ्नुपर्छ। एउटा के छ भने संविधान संशोधन अन्तिम निर्णयमा पुग्नका निम्ति प्रस्तावित दुईटा यो विषय जुन विधेयकमा चाहिँ छ, यसका बारेमा चाहिँ उहाँहरूको पनि चित्त बुझ्ने ढङ्गले यो प्रक्रिया अगाडि बढोस् भन्ने एउटा भनाइ उहाँहरूको। दोस्रो विषय उहाँहरूको सीमाङ्कनसँग सम्बन्धित छ। सीमाङ्कनको विषयमा चाहिँ केही समय लिएर यसलाई सम्बोधन गर्नका निम्ति उहाँहरू सहमत हुनुभएको चाहिँ छ, तर यसमा चाहिँ यसको समितिको कार्यविधिले चाहिँ स्पष्टता माग गर्दछ र यसमा चाहिँ जहाँ विवाद चाहिँ छ सीमाङ्कनको, त्यहाँ चाहिँ परिमार्जन गर्ने, सम्बोधन गर्नेतर्फ तीन दलको चाहिँ अभिरुचि र चाहिँ तपाईँलाई चाहिँ प्रतिबद्धताको खोजी उहाँहरूले गरिराख्नु भएको चाहिँ छ। र अर्को विषय पनि चाहिँ छ, अरू उहाँहरू चाहिँ यो संविधानमा अझ केही विषयहरूमा सम्बोधन गरेर संशोधन गरेर हामीहरूले उठाइराखेको चाहिँ मागलाई एड्रेस गर्नुपर्दछ भन्ने उहाँहरूको भनाइ छ।
एउटा कुरा बुझाउन
त्यसैले चाहिँ तीनवटा पाटोमा चाहिँ बुझ्नु पर्यो यसलाई।
महेश आचार्य सर, मलाई यो बताइदिनुहोस् कि सरकारमा त तपाईँ पनि हुनुहुन्न न मधेसी मोर्चा, तपाईँको बाटो एक हिसाबले अहिले हेर्दा बिचको हो कि भनेको जस्तो देखिन्छ दुईटैलाई एक ठाउँमा ल्याउनको लागि।
हो, निश्चित रूपमा, हो, निश्चित रूपमा
तपाईँले देखेको वे आउट चाहिँ के हो त? यो विशेष अझ सीमाङ्कनको सन्दर्भमा मधेसीहरू कुन ठाउँमा आउनु पर्यो, तीन दल कुन ठाउँमा आउनु पर्यो र निकासको?
हामीहरूले सीमाङ्कनको बारेमा टर्म्स अफ रेफरेन्स हाम्रा तर्फबाट पनि प्रस्तावित गरेको छौँ। उहाँहरूले प्रस्तावित गर्नुभयो अस्तिका दिन। उहाँहरूले राखेका कुराहरूमा छलफल गरेर हाम्रो प्रस्ताव र उहाँहरूको प्रस्तावको मिलनबिन्दु खोज्न सकिन्छ भन्ने मलाई लाग्छ। हामीहरू जो प्रतिपक्षमा छौँ हामी पनि आत्तिनु हुँदैन उहाँहरूले यस्तो चाहिँ प्रस्ताव राख्नुभयो भनेर, र सत्तामा भएका साथीहरूलाई पनि
पर्खिनुहोस् है, उहाँहरूले के प्रस्ताव राख्नुभयो एकचोटि फेरि जनतालाई क्लियर हो।
अहिले तपाईँले जे भन्दै हुनुहुन्छ दुई प्रदेशको चाहिँ अवधारणा झल्किने गरी चाहिँ लेख्नुहोस् भन्ने चाहिँ छ।
सिधा दुई प्रदेश चाहियो।
एकदम कठोर ढङ्गले चाहिँ उहाँहरूको चाहिँ प्रस्तुति चाहिँ छैन, केही लचकता पनि चाहिँ छ।
त्यो भनेको त जस्तो 2 नम्बर र 5 नम्बर प्रदेश अहिले दुई प्रदेशै हुन् नि होइन र? तराईलाई नै ध्यानमा राखेर बनाइएको।
हो, अब त्यसैले त यी प्रदेशहरू छन्।
मलाई अलिक बुझाइदिनुहोस् भन्न खोजेको राम्रोसँग।
यसो नि, अब तपाईँले पनि मलाई कुन ठाउँमा लैजान खोज्दै हुनुहुन्छ भने ठ्याक्कै हामीले नक्सा यहाँ बनाउन खोजे जस्तो गर्दैछौँ, जबकि हामी सबैले चाहिँ मानेको चाहिँ बाटो के हो भनेदेखि अहिले नै नक्सा कोर्ने होइन। मनोवेगहरू आवेगहरू जब शान्त हुन्छन् हामी चाहिँ सीमाङ्कनसँग सम्बन्धित उठेका मुद्दाहरूलाई सम्बोधन गर्नका निम्ति एउटा समितिमा बसेर एउटा संयन्त्रमा बसेर
त्यसो भए उहाँहरूले भन्नुभयो सिधा नक्सा कोरिदिनुहोस् दुई प्रदेशको,
भन्नुभएको छैन। तपाईँ एउटै कुरालाई रिपिट नगर्नु न, त्यही मात्रै कुरामा आफ्नो बहस केन्द्रित नगर्नुहोस्। उहाँहरूले सीमाङ्कनको विषयलाई भरपर्दो ढङ्गले यो विषय सम्बोधित हुन्छ भन्ने प्रयोजनको निम्ति टर्म्स अफ रेफरेन्समा कार्यक्षेत्रमा चाहिँ हामीहरूले पनि राखेका कुराहरूलाई चाहिँ एकोमोडेट गरेर चाहिँ टर्म्स अफ रेफरेन्स चाहिँ बनाऊ, कार्यविधि चाहिँ बनाऊ, कार्यक्षेत्र चाहिँ निर्धारण गरौँ भन्ने उहाँहरूको भनाइ हो।
प्रत्याभूति चाहियो। अब तपाईँहरूको
त्यसमा उहाँहरूले चाहिँ दुई प्रदेशको चाहिँ अवधारणा झल्किने ढङ्गले राख्नु उपयुक्त हुन्छ भन्ने उहाँहरूको भनाइ हो। हाम्रो भनाइ के छ भने हामी प्रदेशको सीमाङ्कनको चाहिँ बारेमा छलफल गर्नका निम्ति चाहिँ तयार चाहिँ छौँ। प्रदेशको सीमाङ्कनमा जहाँ जहाँ चाहिँ तपाईँहरूलाई परिमार्जन गर्न सक्ने सम्भावना हुन्छ, एउटा निश्चित समय लिएर समितिमा छलफल गरौँ, हामीले बनाउने संयन्त्रमा छलफल गरौँ। अहिले नै यो विषय चाहिँ लाई अगाडि ल्याएर अहिले तपाईँले र मैले पनि यहाँ चाहिँ टेलिभिजनका माध्यमबाट यस्तो नक्सा उहाँहरूले खोजेको हो र यस्तो दिन नसकिने हो भन्ने ढङ्गले बहस हामीले गर्नु हुँदैन। हामी कुनै पनि सम्भावनाका निम्ति तयार चाहिँ छौँ भन्ने ढङ्गले काम गर्नुपर्ने हुन्छ।
तर तपाईँ र म बहस नगरिराख्दाखेरि हिजो मधेसी दलहरूले यस्तो नक्सा खोजेको हो भनेर नि स्पष्ट भन्नुभयो, अनि शीर्ष नेताहरू, तीन दलका शीर्ष नेताहरू बीचको बैठकले पनि यस्तो नक्सा चाहिँ हामी दिन सक्दैनौँ पनि भन्नुभएको हो नि त।
होइन, भनेको चाहिँ के हो भनेदेखि अहिले नै प्रदेशको प्रारूप झल्किने ढङ्गकै निर्णय र निष्कर्षतर्फ जाने हो भने समिति बनाउनुको चाहिँ सन्दर्भ चाहिँ कति मिल्छ र भन्ने एउटा बहसमा आएको तर्क हो। अब उहाँहरूले पनि आन्दोलन गरिराखेको चाहिँ पक्षले यसरी टर्म्स अफ रेफरेन्स बनाऊ भनेर चाहिँ माग राख्नु चाहिँ म चाहिँ त्यति अस्वाभाविक चाहिँ म ठान्दिनँ। पहिलोचोटि उहाँहरूले चाहिँ राख्नु भएको छ यसरी टर्म्स अफ रेफरेन्स चाहिँ बनाऊ।
होइन, तपाईँ बीचमा भएकोले दुईतिरै मिलाएर कुरा गर्नुपर्ने तपाईँको आफ्नो जिम्मेवारी पनि हो। खैर त्यसरी गरिराख्नु भएको छ, ठिकै छ, तर एउटा जवाफ दिनुहोस् न त, आजसम्म मिल्छ कि भन्ने आशा थियो। अब 7 गते 1-2 दिनमा चाहिँ यो जति पनि गृह कार्य गर्नुपर्ने कुराहरू हुन सक्छन् त?
अब हेर्नु, यो संशोधनसँग सम्बन्धित, संविधान संशोधनसँग सम्बन्धित कुरालाई एड्रेस गर्नका निम्ति हामीसँग आज समय चाहिँ थियो, भोलि हामीसँग समय चाहिँ छ, पर्सि पनि हामीसँग समय चाहिँ छ। यो संविधान संशोधनको जुन प्रस्ताव चाहिँ छ यसलाई थप परिमार्जन गर्न सक्ने सम्भावनाहरू खोज्नु पर्यो। यसमा विभिन्न सभासद साथीहरूले, सांसद साथीहरूले चाहिँ आफ्ना संशोधनहरू राख्नु भएको छ। तिनै संशोधनलाई टेकेर परिमार्जन गर्न सक्ने सम्भावना छ भनेदेखि हामीहरू लचिलो भएर परिमार्जन गरौँ।
यो 2 दिनको समय अब पर्याप्त छ भन्न सकिन्छ कि अझै अपुग हुन सक्छ?
अब इमान्दारितापूर्वक, निष्ठापूर्वक कोसिस गरियो भनेदेखि यो 2 दिनभित्र चाहिँ समाधान निस्किन सक्दछ। जगदीश,
आज राजेन्द्र महतोले जनकपुरमा गएर चाहिँ 2 दिनभित्रै सहमति हुन्छ भन्नुभयो, अचम्म लाग्यो। दिल्लीबाट फर्किने बित्तिकै यहाँ चाहिँ कङ्ग्रेस सभापतिलाई भेट्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, को कोलाई भेट्नुभयो, उहाँ गएर चाहिँ सहमति हुन्छ भन्नुभयो, त सायद राम्रै होला। फेरि उपेन्द्र यादव अलिकति भड्केको जस्तो, कहाँ अब त चाहिँ फेरि आन्दोलन चाहिँ जरुरी छ भन्ने जस्तो कुरा गर्नुभयो, त्यहीँभित्र त नमिल्या त होइन।
त्यसैले होइन, त्यसैले मलाई लाग्छ यो सबै सम्भावनाहरू तपाईँले नै भन्नुभएको सन्दर्भमा वार्ताको र समस्या समाधानको सबै विकल्पहरू, सम्भावनाहरू चाहिँ मरिसकेको चाहिँ छैन। अलिकति तिक्तता होला, अलिकति आक्रोश होला। नेगोसिएसनमा चाहिँ सधैँ प्रगति चाहिँ नहुन सक्दछ। कहीँ तपाईँलाई चाहिँ गतिहीनताका कारणले गतिरोध आउँछ, अगाडि बढ्दैन कुरा। हिजो हामी जहाँ थियौँ त्यहीँ चाहिँ हामी चाहिँ लट्किराख्न सक्दछौँ, अनि हठात एउटा चाहिँ नयाँ विकल्प आउँछ। म के भन्दैछु भने उहाँले राखेका चाहिँ जुन प्रस्तावहरू चाहिँ छन् र हामीले राखेका प्रस्तावका बिचमा केही मध्यमार्गी बाटो छ भनेदेखि त्यसको खोजी गरौँ। अहिले हामीहरू चाहिँ कस्तो छ भने,
मैले चाहिँ महेश आचार्यलाई आजको अन्तर्वार्ताको सम्पूर्ण सार के हो त भनेर सोध्नुभयो भने त्यही मध्यमार्गी बाटो अथवा मिलन बिन्दु, तपाईँ एक हिसाबले हेर्दा त मध्यमार्गी जस्तो पनि देखिनुभयो नि त यो वार्तामा, यो चाहिँ हुन्छ है भनेर आम नेपाली जनतालाई देखाउनुहुन्छ कि भनेर आज बोलाएको।
हजुर, म भन्न सक्दछु, म त्यसको सङ्केत गर्न सक्दछु। संविधान अहिले संशोधन गर्दा हामी कोसिस गर्छौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गरेको चाहिँ छौँ। सत्तामा बसिराखेको चाहिँ अर्को दलका चाहिँ अध्यक्ष प्रचण्डजीलाई पनि आग्रह गरेका चाहिँ छौँ।
अलिक व्याख्या नगरिदिनुहोस् न, सिधा सङ्केत गरिदिनुहोस् न, बाटो यो हो भनेर।
यसलाई तपाईँलाई चाहिँ परिमार्जन, अहिले परेका संशोधनहरू, विभिन्न सांसद साथीहरूले राखेको संशोधनहरूलाई विचार गरेर हामीले चाहिँ यो संविधान संशोधनको चाहिँ प्रस्तावलाई थप परिमार्जन गर्दा मधेसमा आन्दोलनरत पक्षलाई पनि हाम्रो पनि स्पिरिटलाई एकोमोडेट गर्ने प्रयत्न चाहिँ तीनवटा ठुला दलहरूले, सरकारले, प्रमुख प्रतिपक्षी दलमा भएको चाहिँ दलले प्रयत्न गरेको छ भन्ने मेसेज चाहिँ जान्छ। दलहरूलाई मात्र होइन, आम मधेसका चाहिँ जनतालाई चाहिँ यो मेसेज जान्छ।
त्यसको लागि के गर्नु पर्यो त? के गर्नु पर्यो?
परिमार्जन गर्नु पर्यो। यो परिमार्जन गर्दा हामीहरूले चाहिँ जनसङ्ख्याको चाहिँ आधारमा तराई मधेसमा पनि जनसङ्ख्याको अनुपातमा निर्वाचन क्षेत्र बन्न सक्दछ। त्यसो गर्दा पहाडमा पनि जनसङ्ख्याको अनुपातमै निर्वाचन क्षेत्र हुन्छ र हाम्रो देशको भौगोलिक विशिष्टताका कारणले हिमाली भेगमा अहिले चाहिँ तपाईँलाई चाहिँ निर्वाचन क्षेत्र जहाँ चाहिँ जनसङ्ख्या चाहिँ कम छ, जनघनत्व कम छ, त्यहाँ पनि एउटा निर्वाचन क्षेत्र सुनिश्चित हुन्छ भन्ने विश्वसनीय चाहिँ आधार हामीले बनाउनु पर्ने हुन्छ र हामीले आम चाहिँ पहाडका जनतालाई पनि र मधेसका चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई पनि भन्नुपर्ने हुन्छ, यो भौगोलिक विशिष्टताका कारणले जनघनत्व कम भएका ठाउँमा पनि एउटा निर्वाचन क्षेत्र सुनिश्चित हामीले गर्नुपर्दछ। हिमाली भेगहरूमा, कर्णालीमा, मुस्ताङमा, मनाङ जस्ता चाहिँ जिल्लाहरूमा भने पहाडमा पनि जनसङ्ख्याको अनुपातको वरिपरि र तराई मधेसमा पनि जनसङ्ख्याको अनुपातको वरिपरि निर्वाचन क्षेत्र बनाउन सकिन्छ। यसलाई सुनिश्चित गरौँ।
त्यो निर्वाचन क्षेत्रको कुरा भयो,
त्यसबाहेक कुरा हो। अब त्यसबाहेक सीमाङ्कनको कुरा छ। सीमाङ्कनमा केवल टर्म्स अफ रेफरेन्समा तपाईँलाई हाम्रो अहिले मतमतान्तर देखिएको छ। समय लिउँ, आज भोलि चाहिँ छलफल गरेर उहाँले राखेका प्रस्ताव, हामीले भन्ने गरेको प्रस्तावको बिचमा एउटा बाटो खोज्न सकिन्छ। त्यो बिचको बाटो भनेको के हो भने हामीहरूले क्याबिनेटले पनि निर्णय गरेको चाहिँ छ कि आन्दोलन र पक्षले राखेको चाहिँ मागहरूलाई समेत दृष्टिगत गरी हामी प्रदेशको सीमाङ्कनसँग सम्बन्धित विषयको चाहिँ समस्याको समाधान खोज्नका निम्ति तयार चाहिँ छौँ र उपयुक्त चाहिँ संविधानमा व्यवस्था गर्नका निम्ति तयार छौँ भनेको चाहिँ सन्दर्भ छ क्याबिनेटको निर्णयमा।
त्यो बीचको के हो? तयार छौँ।
अब क्याबिनेटको यो निर्णयमा चाहिँ सरकारको पक्ष चाहिँ उभिराख्दा र हामी प्रमुख प्रतिपक्षी दलले पनि कहीँ न कहीँ चाहिँ सीमाङ्कनको मुद्दामा परिमार्जन गर्ने चाहिँ मनोविज्ञानबाट चाहिँ पछाडि चाहिँ छैनन् दलहरू भन्ने कुराको प्रत्याभूति हामीले गर्न सक्यौँ भनेदेखि आवेगहरू शान्त भएको बेलामा त्यो भनेको भने तपाईँले त्यही टर्म्स अफ रेफरेन्स चाहिँ बनाउनु पर्यो।
त्यो भनेको के? त्यो प्रत्याभूति भनेको के? टर्म्स अफ रेफरेन्स भनेको के हुनु पर्यो? के मैले अझ अलिक बुझिनँ कि मलाई।
बाबा उहाँ मलाई भन्न त दिनु त, मलाई भन्न दिनुहोस्।
ल त्यही तपाईँलाई भन्नुहोस् नै भनिरहेको छु म।
उहाँलाई चाहिँ तपाईँलाई चाहिँ यो प्रदेशको सीमाङ्कनको चाहिँ बारेमा हामीहरू चाहिँ कहाँ छ त यो समस्या भन्ने उहाँहरूले विषय उठाउँदै हुनुहुन्छ। तराई मधेसमा चाहिँ सीमाङ्कनको परिमार्जनको उहाँहरूको अपेक्षा चाहिँ छ, तर तराई मधेसको चाहिँ सीमाङ्कनमा परिवर्तन गर्दा पहाडका पनि चाहिँ तपाईँलाई सीमाङ्कनहरू चाहिँ प्रभावित हुन सक्ने सम्भावना हुन्छ। आन्दोलन चाहिँ अन्य ठाउँका निम्ति पनि सीमाङ्कनमा परिवर्तनका निम्ति चाहिँ छन्।
महेश आचार्यज्यू, एकछिन रोकेँ तपाईँलाई।
हजुर,
मैले यो टिओआर तपाईँले बताउन खोज्नुभएको टिओआर त आम जनताले कति बुझ्नुभयो बुझ्नु भएन। यता पूर्वतिरका 3 जिल्ला, पश्चिमतिरको 2 जिल्लाका 5 जिल्लाका कुरा पर्खिनुहोस् है, बुझेँ।
त्यो विषय बहसमै छैन अहिले।
र समग्र दुई प्रदेशको जुन कुरा छ नि, दुई प्रदेशको कुरामा त्यो सीमाङ्कनलाई दुईटा कुरा रह्यो। एउटा तपाईँहरू भनिराख्नु भएको छ कि पछि आयोग बनिसकेपछि अथवा समिति बने पछाडि त्यसबाट 2-3 महिनामा यी जे जे कुराहरू छन् त्यहाँबाट टुङ्ग्याउँ, त्यसलाई बरु चाहिँ अलिकति कस्तो बनाउने त्यतातिर जाउँ, त्यहाँबाट टुङ्ग्याउँ भनिराख्नु भएको छ। उहाँहरू भनिराख्नु भएको चाहिँ विश्वास कसरी गर्ने, त्यो एसुरेन्स चाहिँ उहाँहरू अहिले खोजिराख्नु भएको छ। अब यो यही होइन त, मैले भनेको ठिक भने कि अलि अब यसको बिचको मिलन बिन्दु चाहिँ कहाँ हो महेश आचार्यज्यू?
ठिक हो, ठिक हो। जहाँ समस्या छ त्यही हो त्यो।
म त्यही भन्दैछु तपाईँलाई।
उहाँहरूसँग र हामी बसेर छलफल गर्नु पर्यो। यो तपाईँ र मैले छलफल गरेर त टुङ्गिँदैन नि त्यो विषय, कि टुङ्गिन्छ? मैले तपाईँको चित्त बुझाएर टुङ्गिन्छ?
होइन, तपाईँ वन मन्त्री हुँदा, सरकारमा हुँदादेखि तपाईँ यो विषयमा छलफल गरिराख्नु भएको छ र हिजोको मितिसम्म गरिराख्नु भएको छ, होइन?
यो टुङ्गिँदैन। अब तपाईँ गजब कुरा हुनुहुन्छ, तपाईँ यस्तो चाहिँ प्रतिभाशाली चाहिँ सञ्चारकर्मी चाहिँ हुनुहुन्छ, तर तपाईँ सबै ती विषयको मधेसी मोर्चामा आबद्ध दलसँग बितेको लामो समयदेखि चाहिँ छलफल भएर टुङ्गो लाग्न नसकेको विषय तपाईँ अहिले मसँग संवाद गरेर चाहिँ टुङ्गो लगाउन खोज्नुहुन्छ। म तपाईँलाई के भन्दैछु भनेदेखि कस्तो प्रदेश हुन्छ र त्यसको आकार के हुन्छ भन्ने कुरा तपाईँ र मैले छलफल गरेर पनि टुङ्गो लाग्दैन, न त कार्यदलमा बसेर टुङ्गो लाग्छ।
म चाहिँ मेरो अपेक्षा के थियो भने महेश आचार्य सर, तपाईँलाई अघि नै मैले जुन रूपमा प्रस्तुत गरेँ हाम्रो दर्शकहरूको अगाडि, न त सरकार न त मधेसी मोर्चा, एउटा मध्यमार्गी जो आफू वन मन्त्री सरकारमा हुँदा पनि वार्तामा हुनुहुन्थ्यो तपाईँ, र निरन्तर यसमा लागिराख्नु भएको छ र वार्ताबाट केही कुराहरू त एउटा टुङ्गोमा पनि पुगिसकेका छन्, जुन यो मात्रै बाँकी छ।
यो चाहिँ
आज तपाईँले यति चाहिँ बताइदिनुहुन्थ्यो कि सिधा जनताले बुझ्ने गरेर सरल भाषामा कि यो हुनसक्छ नि त, सरकार केपी ओली नेतृत्वको सरकार तपाईँ हुनुहुन्छ, मधेसी मोर्चा हुनुहुन्छ, हाम्रै कङ्ग्रेसको नेतृत्व यस्तो छ, यो बिन्दु चाहिँ समातौँ न हामी, यताबाट निस्किन्छ कि भन्ने त्यो आउँछ कि भन्ने मात्र लाग्यो।
ठिक हो। म भनौँ त, मलाई भन्न दिनुहोस्।
भन्नुहोस् न, ल भन्नुहोस्।
हामी प्रमुख प्रतिपक्षी दल भएको नाताले हामीले सीमाङ्कनका बारेमा विभिन्न विकल्प र सम्भावनाहरूको चाहिँ खोजीमा हामीहरूले लगातार वैकल्पिक चाहिँ प्रस्तावहरूमा कन्ट्रिब्युट गरिराख्नु पर्दछ।
सत्तामा बसेको चाहिँ पक्षहरूले चाहिँ लचकता चाहिँ का साथ प्रस्तुत हुने, कहीँ केही प्रस्तावहरू आउने बित्तिकै उत्तेजनामा आक्रोशमा चाहिँ आउनु हुँदैन, किनभने सत्तामा बसेका मानिसहरूको निम्ति चाहिँ सबैभन्दा बढी जिम्मेवारी हुन्छ।
ठिक छ, त्यो पनि
नम्रता चाहिँ जोसँग शक्ति छ उसँग चाहिँ मान्छेले खोजेको हुन्छ र आन्दोलनकारी पक्षले पनि तपाईँलाई के छ भनेदेखि चाहिँ वैकल्पिक चाहिँ विचारहरू सुन्नका निम्ति कसरी चाहिँ यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरामा कहीँ न कहीँ लचकता देखाउनु पर्ने चाहिँ हुन्छ।
केपी ओली नम्र बन्नु पर्यो,
त्यसैले यो डायलग एटमोस्फियरको पनि र विकल्पमा जान सक्ने, अलिकति भरोसा गर्न सक्ने र अहिले उहाँले राखेका कुराहरू र हामीले राखेका कुराहरूमा कहीँ मतान्तरहरू छन् भनेदेखि यो संवादबाट हल गर्न सकिन्छ भन्ने विश्वास हामीले पनि दिलाउनु पर्दछ, सत्ता पक्षले पनि दिलाउनु पर्दछ।
त्यो डायलग एटमोस्फियरको कुरा भयो,
त्यसैले धेरै टाढा हामी चाहिँ छैनौँ। हामीले यसबाहेकका पनि संविधानमा संशोधन हुन सक्ने विषयहरू आइडेन्टिफाई गरेको चाहिँ छौँ। भाषासँग सम्बन्धित मुद्दा चाहिँ उहाँहरूले उठाएको कुरा, नागरिकतासँग सम्बन्धित चाहिँ मुद्दा उहाँहरूले उठाउनु भएको छ।
त्यो छ।
यो राष्ट्रिय सभाको चाहिँ बनौट का बारेमा अलिकति चाहिँ वैकल्पिक बाटोबाट जाउँ भनेर उहाँले राख्नु भएको चाहिँ छ। ती विषयहरू पनि छलफल गर्न सकिने र सहमतिमा पुग्न सकिने विषय हुन् भन्ने हामीलाई लाग्छ।
तपाईँले म फेरि यहाँलाई अब रोकेँ, अब सोध्दिनँ यो प्रश्न, म दोहोऱ्याएर सोध्दिनँ, चाहे भन्न चाहनु भएन, भन्न अप्ठ्यारो भयो, तपाईँ आफै वार्तामा हुनुहुन्छ, त्यसैले ठ्याक्कै यो बाटो यो हो नि त भन्दाखेरि भोलि वार्तामा असर पर्छ भन्ने पनि लाग्यो होला तपाईँलाई। तर मेरो धर्म एउटा पत्रकारको हिसाबले त के हो भने महेश आचार्यलाई यहाँ बोलाएपछि धेरै जनताको पहुँच तपाईँसम्म नहोला, के रहेछ त अचुक उपाय मध्यमार्गी बाटो भन्ने सोध्न खोजेको थिएँ, त्यो आएन, खासै आएन मैले सोचे जस्तो चाहिँ। तर 7 गतेभित्र चाहिँ कुरा मिलेन भने यदि एउटा सामान्य रूपमा मलाई बताइदिनुहोस् न, यो प्रक्रिया चाहिँ संशोधनको प्रक्रिया त 7 गतेको संसद बैठकबाट अगाडि बढ्छ होइन?
म फेरि अब नकारात्मक चाहिँ पिक्चर म कसरी प्रोजेक्ट गरौँ? मलाई लाग्छ 7 गते सम्ममा केही न केही समझदारी हाम्रा माझमा पनि हुन्छ। पहिलो समझदारी त तीनवटा प्रमुख दलहरूको बीचमा पनि, सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलका बीचमा पनि एउटा समझदारी हुनुपर्दछ। यस्तो समझदारी जसले मधेसी मोर्चामा आबद्ध दलहरूको स्पिरिटलाई पनि एकोमोडेट गर्न सकियोस्, यो पार्ट त्यसरी चाहिँ जान्छ। तपाईँले रिपिटेडली भन्नुभएको कुरा म तपाईँको माध्यमबाट भन्न चाहन्छु, सीमाङ्कनको बारेमा पनि एउटा भरपर्दो आधारशिला बनाउन सकिन्छ। त्यो भनेको चाहिँ के हो भनेदेखि सीमाङ्कनको ठ्याक्कै यस्तो खाका भन्ने चाहिँ बहसलाई चाहिँ अहिलेको चाहिँ सहमतिको विषय नबनाउने, तर हामी कुनै पनि सम्भावनाबाट चाहिँ टाढा छौँ भन्ने सङ्केत पनि गर्न चाहिँ जरुरी चाहिँ छैन। हामी खुला हृदयले जे जति सीमाङ्कनका बारेमा छलफलहरू भएका छन्, विचारहरू आएका चाहिँ छन्, त्यसलाई हेरेर यो विषयलाई चाहिँ एउटा निश्चित समय सीमाभित्र टुङ्ग्याउनका निम्ति तयार छौँ भन्ने चाहिँ सिग्नल, एउटा भरपर्दो चाहिँ विश्वासको वातावरण लिखतमा पनि, व्यवहारबाट पनि, बडी ल्याङ्ग्वेजबाट पनि, बोलीबाट पनि हामीहरूले दिन सक्यौँ भनेदेखि यो विषय मिल्नै नसक्ने चाहिँ चरणमा चाहिँ छैन।
अब तीन दलहरू अहिले हेर्दाखेरि 7 गते चाहिँ प्रक्रिया अगाडि बढाएर अब मधेसी दलहरूसँग कुरा मिल्यो भने मिल्यो, मिलेन भने पनि अब यो संशोधन चाहिँ गर्नुपर्छ कि भन्ने मुडमा देखिएको जस्तो देखिन्छ नेताहरूको अभिव्यक्तिबाट। सायद दक्षिणतिर छिमेकी भारतले पनि सङ्केत त्यस्तै गरेको होला कङ्ग्रेस, एमाले, माओवादीलाई अब चाहिँ संशोधनतिर लाग्नुहोस्, अब आफ्नो हिसाबले चल्नुहोस् भन्ने सङ्केत पो आएको हो कि?
म त्यसरी प्रस्तुत गर्दिनँ यो विषयलाई। म चाहिँ हामी तीनवटा दलले मिलेरै हामीले चाहिँ देखाउन सक्ने हदसम्मको लचकता देखाएर, किनभने हेर्नुहोस् यो केही राजनीतिक पार्टीहरूलाई मात्रै सम्बोधन गर्ने मुद्दा होइन, देशको चाहिँ ठुलो जनसङ्ख्याको हिस्सा यो गतिरोधबाट चाहिँ प्रभावित भइराखेको छ। हाम्रो राष्ट्रिय चाहिँ क्षमता, हाम्रो राष्ट्रिय एकता, अर्थतन्त्र सबै कुरा धरापमा पर्दै गएको चाहिँ अवस्था चाहिँ छ। यो कुनै राजनीतिक पार्टीहरूको चित्त बुझाउने विषय चाहिँ होइन। समग्र नेपालको राष्ट्रिय शक्ति र सामर्थ्यलाई एकत्रित र एकजुट बनाएर राख्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो।
एउटा कुरा भन्नुहोस् न त, जाँदा जाँदै मधेसी दलहरूलाई बाहिर राखेर अथवा उनीहरूको बहिष्कारको बीचमा संविधानको यो पहिलो संशोधन चाहिँ हुनु हुँदैन भन्ने कुरामा त मनदेखि तपाईँहरू तयार हुनुहुन्छ होला नि?
एकदम त्यसैले त हामी भन्दैछौँ समय ल्याउँ, यसलाई चाहिँ हामीहरूले एकोमोडेटिभ भएर चाहिँ गरौँ। हामीले संशोधन प्रस्ताव गर्दा पनि यही दृष्टिले प्रस्तावित गरेको चाहिँ थियौँ कि यो एजेन्डालाई हामी संविधानको चाहिँ परिमार्जनको विषय चाहिँ बनाउँछौँ। यो एजेन्डा प्रस्तुत भएको चाहिँ हामीले राख्यौँ यो एजेन्डा।
तर सहभागी गराएरै पनि संशोधन गर्न महेश आचार्य सर तपाईँले भनेको जस्तो सजिलो नै त देखिएन नि, 2 दिनमै सल्भ हुने गरे।
तर यो कठिन छ जगदीश, म मान्छु तपाईँको यो कुरा, यो कठिन छ, यो जटिल छ, तर कठिन छ भनेर हामीले चाहिँ हातखुट्टा चाहिँ सबै कुरा छोडेर बस्ने हो त?
राजनीतिको धर्म हो, तपाईँले अन्तिम समयसम्म प्रयत्न गर्नुपर्दछ। प्रयत्न गरेर पनि भएन भनेदेखि एउटा चाहिँ नैराश्य हामी सबैलाई चाहिँ हुन्छ, तर त्यो नैराश्यको बिचमा पनि फेरि एउटा नयाँ पहलको यो चाहिँ अग्रसरताको चाहिँ न्यूनता चाहिँ हुनु भएन के अग्रसरताको न्यूनताले अप्ठ्यारो
तपाईँसँगको कुराबाट म आज अन्तिममा एउटा निष्कर्ष निकालेँ भने के हुन्छ कि आशा गरौँ राम्रै हुन्छ, सल्भ हुन्छ। तपाईँले सुरुदेखि भनि नै राख्नु भएको छ वार्ताको विकल्पै छैन, वार्ताबाटै समाधान गर्ने हो, निष्कर्ष त निस्केला, समाधान त होला, तर यो लम्बिन्छ, लम्बिन चाहिँ सक्छ। तपाईँसँगको आधा घन्टाको कुराकानीको निष्कर्ष
के लम्बिन्छ भन्नुभएको यो वार्ता अब त्यो त म
मधेसी दलहरूसँगको वार्ता, यो सीमाङ्कनको कुरा अथवा अब संविधान संशोधनकै कुरा, अब मलाई कानुनी रूपमा त धेरै कुरा थाहा छैन। 7 गते यो विषय प्रवेशै गरिसक्यो भने त निर्णायर्थ लानै पर्यो।
यस्तो हुन्छ हेर्नुहोस्, अगर हामीहरूले उहाँहरूलाई पनि साथै लिएर उहाँहरूको स्पिरिटलाई पनि साथ लिएर संविधान संशोधन प्रक्रियालाई अगाडि बढायौँ भने यसले विश्वासको वातावरण फेरि सिर्जना गर्दछ। मोर्चामा आबद्ध दलहरूसँग अझै गम्भीर भएर कुराकानी गर्न सक्ने आधारभूमि यसले चाहिँ दिन्छ। होइन उहाँहरूसँगको चाहिँ सहमति जुट्न नसकेर हामी एक्लै आफ्नो बाटोतर्फ हिँड्ने प्रयत्न गऱ्यौँ भनेदेखि फेरि एक किसिमको चाहिँ अनपेक्षित चाहिँ दूरी बढ्न सक्ने सम्भावना हुन्छ, जसले दुर्घटना चाहिँ घटाउन सक्दछ। त्यसैले म चाहिँ त्यो अनपेक्षित परिणामतर्फ सोचिराखेको चाहिँ छैन। म पोजिटिभली चाहिँ यो विषयले चाहिँ निकास पाउँछ।
एउटा राजनीतिक कर्मी महेश आचार्यको तर्फबाट मात्रै भन्नुहोस् त, संविधान चाहिँ तपाईँ देख्दा वार्ता कमिटीमा छु भनेर अहिले भुल्नुहोस्, संविधान चाहिँ अब तीन दलको तर्फबाट एउटा मुड बनाएर अथवा तीन दलको तर्फबाट पनि अब संशोधन चाहिँ हुँदैछ भन्ने लाग्छ कि यो हप्ताभित्रै संविधान अब संशोधन चाहिँ हुँदैन, यो पनि पछि सर्न सक्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, संविधान संशोधनको प्रोसेस त अगाडि बढिसकेको चाहिँ छ नि।
बढिसक्यो,
संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छ। यो प्रक्रियामा पसिसक्दा पनि हामी यसलाई सुधार गर्ने चरणमा आइपुगेको चाहिँ छौँ। अहिले संशोधनहरू प्रस्तावित भएको चाहिँ छ, होइन? विभिन्न थुप्रै साथीहरूले संशोधन हाल्नु भएको चाहिँ छ। अब ती आएका संशोधनहरू हो, त्यसैमा आएका विचारहरूलाई एकोमोडेट गर्दा मोर्चामा आबद्ध दलका साथीहरूको स्पिरिटलाई मधेसमा चाहिँ आन्दोलनरत चाहिँ थुप्रै जनताहरूले पनि हाम्रा कुराहरू पनि यहाँ सम्बोधित भएका छन् भन्ने भावना हामीहरूले चाहिँ विश्वास दिलाउन सक्यौँ भनेदेखि यो आन्दोलनलाई सम्बोधन गर्नका निम्ति थप एउटा बलियो आधारशिला हामीलाई चाहिँ प्राप्त हुन्छ।
त्यसैमा निर्णायर्थ प्रस्तुत गर्दाखेरि अथवा
वार्ता गर्नका निम्ति चाहिँ बलियो आधार चाहिँ बन्दै चाहिँ जान्छ र यस पछाडि पनि संविधान संशोधनको प्रक्रियाहरू चाहिँ हुन सक्दछ। उहाँहरूका अपेक्षाहरू छन् ती, त्यसमा पनि हामीहरूले गम्भीर भएर कुराकानी गऱ्यौँ भने आजको मितिमा हामीमध्ये कतिलाई लाग्छ कि होइन अब चाहिँ फर्दर संशोधन गर्नु हुँदैन संविधानमा भन्ने लाग्ला, तर मलाई नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट चाहिँ म अझ पनि संविधानमा नयाँ विषयहरूमा पनि संशोधन गरेर पनि यो मुद्दालाई सम्बोधन गर्न सकिन्छ भने गर्नुपर्छ भन्ने चाहिँ विचारमा नेपाली काङ्ग्रेस चाहिँ छ।
अब अन्तिम प्रश्न सोध्छु छोटोमा मात्रै, हुन त दोहोऱ्याएर तेह्र्याएर धेरैचोटि धेरैले सोधिसकेका होलान् तपाईँलाई पनि, आम नेपाली जनताको प्रश्न, यो नाकाबन्दी खुल्ने गरेर वार्ता कहिले हुन्छ र समस्या समाधान कहिले हुन्छ, कति दिनभित्र हुन्छ, कति हप्ताभित्र हुन्छ, कति घन्टाभित्र हुन्छ, केही बताइदिनुहोस्।
अब यो विषय त भन्न चाहिँ अप्ठ्यारो चाहिँ छ, कसरी भनौँ। हामी त लगातार यो वार्ता प्रक्रियामा जाँदा सहजतातर्फ पनि देश गइराखेको चाहिँ छ। नाकाबन्दी जे जति कारणहरूले भइराखेको चाहिँ छ, छिमेकी मुलुकको चाहिँ संलग्नताको मुद्दा उठिराखेको छ। तपाईँलाई कूटनीतिक पहल गरेर चाहिँ भारत सरकारसँग पनि नेपाल र नेपाली जनताले चाहिँ पाइराखेको चाहिँ दुःखलाई चाहिँ हामीहरूले बडो गम्भीरतापूर्वक चाहिँ राख्नुपर्ने हुन्छ र भारत सरकारका तर्फबाट पनि चाहिँ यो मुद्दामा गर्न सक्ने चाहिँ सहयोग, नाकाबन्दी कुनै पनि किसिमको चाहिँ अवरोध चाहिँ नहुने कुराको प्रत्याभूति गर्ने वार्ता चाहिँ सरकारले गर्नुपर्दछ। यो मुद्दामा हामी चाहिँ सरकारसँगै चाहिँ उभिन्छौँ भन्ने अवसर चाहिँ छ हाम्रो निम्ति र आन्दोलनरत पक्षका कारणबाट पनि भएको चाहिँ आवत जावतमा चाहिँ असहजता, नाकाबन्दीको चाहिँ असहजता
मधेसी दलसँगको वार्ता एक हप्तामा केही न केही मिल्ला,
अब मिल्छ भनेर म लगातार यसो भन्नु न, मलाई त्यसरी भन्न चाहिँ नलगाउनुहोस्, यति दिनभित्र मिल्छ भनेर।
टर्म्स कन्डिसन नराख्नुहोस्,
यो कुनै ज्योतिषीय गणनाले चाहिँ हुने कुरा होइन। हामी अस्तिसम्म टेलिभिजनको माध्यमबाट तपाईँले पनि सायद प्रसारित चाहिँ गर्नुभयो, हामी नजदिक छौँ नजदिक छौँ भनेर भन्यौँ, तर हिजो हामी चाहिँ हठात निराश भएर वार्ताबाट चाहिँ निस्क्यौँ, किनभने अस्तिको भन्दा हामी एक कदम पनि अगाडि बढ्न चाहिँ सकेनौँ र आज उहाँहरूले चाहिँ अब कार्यदल स्तरमा वार्ता गर्नुको औचित्य छैन भन्ने निष्कर्षमा समेत पुग्नु भएको चाहिँ अवस्था चाहिँ छ।
मिलिसक्यो, अब ड्राफ्ट मात्रै बाँकी।
यो पृष्ठभूमिमा मैले चाहिँ फेरि चाहिँ मिल्छ भनेर चाहिँ 2 दिनको समयसीमा तोकेर भने भनेदेखि त्यो मैले फेरि जनतासँग बेइमानी गरेको चाहिँ ठहर छ। हामीले फेरि गम्भीरतापूर्वक वार्तामा बस्नुपर्दछ। जहाँ मत मतान्तर चाहिँ छन्, हिजो अस्तिसम्म हामीले लचकताको अभाव भयो हाम्रा तर्फबाट, सरकारको तर्फबाट, प्रमुख प्रतिपक्षी दलको तर्फबाट भनेदेखि हामीले आफूलाई पनि फेरि एकचोटि चाहिँ रिभ्यू गर्नुपर्दछ। हामी यो मुद्दामा नयाँ ढङ्गले कसरी प्रवेश गर्न सक्दछौँ भन्ने सोच्नुपर्दछ र आन्दोलनरत पक्षले पनि चाहिँ त्यो मात्राको लचकता देखाउनुपर्छ, अनि मात्रै हामी सहमतिमा पुग्न सक्छौँ।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद खरेलजी।
अब शुभकामना पनि छ, चाँडै यो समस्याको समाधान गर्न तपाईँको पनि महत्त्वपूर्ण भूमिका रहोस्।
हस्, धेरै धेरै म आशावादी छु समस्याको समाधान हुन्छ।
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।